सञ्चालक कमरेडलाई कमरेड रामवृक्ष यादवको यो 24औं स्मृति समारोहका अध्यक्ष तथा हाम्रो गौरवशाली पार्टी स्थायी समितिका सदस्य कमरेड सत्यनारायण मण्डल यो ऐतिहासिक कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित पार्टीका आदरणीय अध्यक्ष तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली, पार्टीका सबै स्थायी समिति र केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, प्रतिनिधि सभा प्रदेश सभाका सबै मान्य सदस्यहरू, विभिन्न नगरपालिका र गाउँपालिकाका जनप्रतिनिधि साथीहरू र यो निकै चर्को घाममा पनि बडो धैर्यतापूर्वक र जिज्ञासापूर्वक यो समारोहमा उपस्थिति जनाइरहनुभएका सम्पूर्ण 2 नम्बर प्रदेशका प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला म कमरेड रामवृक्ष यादवप्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। साथै उहाँको परिवारका अन्य शहीद कमरेडहरूप्रति पनि हार्दिक सम्मान र श्रद्धा प्रकट गर्न चाहन्छु। त्यसै गरी आफ्नो माता पिताको आदर्शलाई पछ्याउँदै निरन्तर देश र जनताको निम्ति सङ्घर्षरत उहाँका परिवारका सदस्यहरू, खास गरी कमरेड बोधमाया यादव, कमरेड सुनिता यादव लगायत परिवारका सबै सदस्यहरूप्रति पनि म हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु र कमरेड रामवृक्ष यादव र अन्य ती तमाम महान शहीदहरूको आदर्शको निम्ति निरन्तर प्रयास गर्ने, उहाँहरूको सपना पुरा गर्न निरन्तर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई म एकचोटि पार्टीको तर्फबाट, पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। त्यही अध्यक्षले सार्वजनिक समारोहमा सम्बोधन गर्ने र उपस्थित हुने 2 नम्बर प्रदेशको यो धनुषा जिल्लाको बरमझिया पहिलो कार्यक्रम हुन गएको छ। यस अर्थमा यसको विशिष्ट ऐतिहासिक महत्त्व छ। हामी सबैले यो कुरालाई आत्मसात गर्न जरुरी छ। दोस्रो कुरा, निर्वाचन सम्पन्न भइसकेपछि हामीले एउटा गठबन्धनको आधारमा एउटा निश्चित आर्थिक, राजनैतिक, सामाजिक एजेन्डा सहित निर्वाचन लडिसकेपछि, निर्वाचन परिणाम आइसकेपछि पहिलो सार्वजनिक समारोह पनि यही 2 नम्बर प्रदेशमा नै र धनुषा जिल्लामा नै भएको छ, जसमा पार्टीका दुवै अध्यक्ष हामी सामेल छौँ। यस अर्थमा पनि यो समारोह विशिष्ट र ऐतिहासिक छ। आजै सम्माननीय प्रधानमन्त्रीले 2 नम्बर प्रदेशको प्रदेश सभालाई सम्बोधन गर्नुभएको छ र 2 नम्बर प्रदेशको विकास, निर्माण र समृद्धिका निम्ति सरकारले के कसरी सोचेको छ भन्ने कुरा पनि वैधानिक ढङ्गले यहाँको सरकारका समक्ष, यहाँको प्रदेश सभाका समक्ष राख्नु भएको छ र हामी त्यहाँबाट सिधै यहाँ शहीदको सम्मान गर्न आएका छौँ। कमरेड रामवृक्ष यादवलाई श्रद्धा र सम्मान प्रकट गर्न आएका छौँ। यस अर्थमा पनि यो समारोहको विशिष्ट महत्त्व छ। राष्ट्रिय शहीदहरूको श्रेणीमा कमरेड रामवृक्ष यादव हामीले देशमा जनयुद्ध सुरु गर्नुभन्दा अगाडि नै, जति बेला हामी संसदभित्रै थियौँ र संसदीय सङ्घर्षको एउटा प्रक्रिया चलिरहेकै थियो, त्यति बेला यहाँ उहाँमाथि निर्मम हमला गरियो र बडो नृशंस तरिकाले हत्या गरियो कमरेड रामवृक्ष यादवको। कमरेड रामवृक्ष यादव यो क्षेत्रको त्यस्तो एउटा लोकप्रिय नेता हुनुहुन्थ्यो, जसको जीवन मैले बच्चैदेखि देखे भोगेको।
उहाँको परिवारका सदस्यहरू यहाँ अहिले जसलाई हामीले सम्मान गर्यौं, उहाँहरू कति त जन्मिनु नै भएको थिएन। त्यति बेलादेखि म यो गाउँसँग र कमरेड रामवृक्ष यादवको परिवारसँग जोडिने मलाई अवसर प्राप्त भएको थियो। र उहाँको परिवारमा आउँदा मैले कमरेड रामवृक्ष यादवमा जो सरलता देखेँ, पारदर्शिता, जनताप्रति लगाव, निष्ठा, प्रेम, निस्वार्थ सेवा भाव, त्यो साँच्चै विलक्षण थियो, अद्वितीय थियो, त्यो असाधारण थियो। कवि भूपी शेरचनले भने जस्तै सायद त्यस्ता केही विशिष्ट सपुतहरूको रगत नबगेसम्म देश बन्दैन भने जस्तै कमरेड रामवृक्ष यादव जस्तो एउटा असाध्यै सरल, मिलनसार, लोकप्रिय र बहुप्रतिभाको धनी पनि हुनुहुन्थ्यो उहाँ। उहाँ साहित्यकार पनि हुनुहुन्थ्यो, कवि पनि हुनुहुन्थ्यो, कलाकार पनि हुनुहुन्थ्यो, राजनीतिज्ञता हुँदै हुनुहुन्थ्यो। त्यस्तो बहुप्रतिभाको धनी पनि हुनुहुन्थ्यो कमरेड रामवृक्ष यादव। र उहाँको हत्याले तात्कालीन कङ्ग्रेसको सरकार, नेपाली कङ्ग्रेसको सरकारप्रति जनतामा आम रूपमा देशैभरि एउटा ठुलो आक्रोश र आवेग पैदा भएको थियो। त्यो पनि म आज 24 वर्षपछि सम्झिँदा पनि हिजो जस्तै लाग्छ। हामीले रोल्पामा, रुकुममा, हामीले देशका सबै ठाउँहरूमा कमरेड रामवृक्ष यादवको आदर्श के थियो, उहाँको जीवनशैली कस्तो थियो, उहाँको सपना के थिए भन्ने कुराको प्रचार गरेर नै एउटा ठुलो विद्रोहको तयारी गर्ने राम्रो साधन हामीलाई प्राप्त भएको थियो। कमरेड रामवृक्ष यादवको शहादत नभएको भए सम्भवतः 52 सालमा हामीले जसरी जनयुद्धको तयारी गरेर सुरु गर्यौं त्यसको सबै आधार तयार हुँदैन थियो कि, मलाई त्यस्तो लाग्छ। किनकि कमरेड रामवृक्ष यादव तात्कालीन हाम्रो पार्टीमा असाध्यै लोकप्रिय नेता मध्ये एउटा हुनुहुन्थ्यो। सबैले के पहाड, के हिमाल, के तराई, मधेस, सबैतिरले एउटै रूपमा माया गर्ने, विश्वास गर्ने, भरोसा गर्ने नेता मध्ये हुनुहुन्थ्यो कमरेड रामवृक्ष यादव। त्यसकारण कमरेड रामवृक्ष यादवलाई यही पर नहरमा कोदालोले, खुर्पाले, के केले हानेर मारियो। उहाँ जनताको त्यति लोकप्रिय नेतालाई यति निर्ममतापूर्वक हत्या गरियो भन्ने कुराले एउटा आवेग र एउटा आक्रोश देशभरि जन्मियो। र मैले त्यति बेलै भनेको थिएँ, यो हत्याको बदला हामीले कसरी लिने? हामीले निरङ्कुश तन्त्रका विरुद्ध विद्रोह गरेर मात्रै यो हत्याको बदला लिन सकिन्छ भनेर हामीले भन्यौँ। हामीले राजतन्त्रको अन्त्य गर्ने लडाईँ लडेर मात्रै हामीले यो हत्याको बदला लिन सकिन्छ भनेर भन्यौँ। हामीले यो देशमा सामन्ती तन्त्रद्वारा अपमान गरिएका, उत्पीडनमा पारिएका सबै समुदाय, वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैको पहिचान र अधिकारको निम्ति लडाईँ लडेर मात्रै यो हत्याको बदला लिन सकिन्छ भनेर हामीले देशभरि एउटा स्कुलिङ गरेका थियौँ र त्यो स्कुलिङ नै क्रान्तिकारीहरूको निम्ति त्याग र बलिदानका नयाँ नयाँ कीर्तिमान कायम गर्ने आधार बनेको थियो। यस अर्थमा कमरेड रामवृक्ष यादव वास्तवमा तात्कालीन एउटा पार्टीको नेता मात्रै हुनुहुनु थिएन। म अहिले यहाँ एकीकृत पार्टीको तर्फबाट सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली र एउटा अध्यक्षको नाताले पनि म भन्न चाहन्छु, कमरेड रामवृक्ष यादव साँच्चै नेपाल राष्ट्रकै र नेपाली जनताकै मुक्तिको निम्ति समर्पित एउटा त्यस्तो योद्धाको नाम थियो जसलाई सबैले, सबै परिवर्तनकारी न्यायप्रेमी जनसमुदायले सम्मान गर्नुपर्ने, श्रद्धा गर्नुपर्ने व्यक्तित्वभित्र हुनुहुन्थ्यो। आज मलाई विशेष हर्ष र गर्वको पनि महसुस भएको छ। अहिले धेरै उतार चढावहरू, धेरै घुम्तीहरू, धेरै मोडहरू पार गरेर हामी एउटा नयाँ पार्टीको रूपमा एकीकृत भएका छौँ। नेपाल कम्युनिस्ट पार्टीको रूपमा हामी एकीकृत भएका छौँ। अघि नै यहाँ कुरा आइसक्यो, यो दुईटा पार्टीको एकताको मात्रै कुरा होइन। यो 2019 सालबाट विभाजनको श्रृङ्खलामा गएको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने एउटा नयाँ महान अभियानको अभिव्यक्ति हो यो एकता। यो एकताले देशैभरि जनतामा जुन उत्साह र विश्वास पैदा गर्यो, त्यसैको परिणाम अहिले हामी 2/3 बहुमतको सरकारको नेतृत्व गर्ने ठाउँमा हाम्रो पार्टी आइपुगेको छ र कमरेड केपी ओली प्रधानमन्त्रीको रूपमा त्यसको नेतृत्व गरिरहनु भएको छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, यो एउटा ऐतिहासिक र असाधारण परिघटना हो र यो ऐतिहासिक र असाधारण परिघटना नेतृत्वको साहस र विवेक बिना सम्भव हुने कुरा होइन थियो। 2019 सालमा पार्टी विभाजन भएदेखि नै एकताका स्वरहरू पनि उठ्न थालेकै हुन्। एकताका विभिन्न रूपमा प्रयासहरू नभएका पनि होइनन्, तर अहिले जुन एकता कायम भएको छ र त्यसले सिँगै देशमा र दुनियाँमा पनि जुन सन्देश दिएको छ त्यो गुणात्मक ढङ्गले अरूभन्दा फरक छ। यो सामान्य छैन, यो असामान्य र असाधारण छ। म अहिले लामो व्याख्या गर्न सम्भव देखेको छैन। संसारभरिले अहिले नेपालतिर हेरेको छ। नेपालमा एकताबद्ध भएको यो पार्टी यसको भविष्य कसरी अगाडि बढ्ला भनेर बडो सकारात्मक ढङ्गले संसारभरिका कम्युनिस्टहरू, संसारभरिका प्रगति चाहने, शान्ति र समृद्धि चाहने मानिसहरूले नेपालतिर हेरेको स्थिति छ। यसबीचमा हामीले केही अन्तर्राष्ट्रिय सम्मेलन, अन्तर्क्रिया गोष्ठीहरू गऱ्यौँ र हामीलाई के थाहा भयो भने हाम्रो यो एकताप्रति संसारको ध्यान केन्द्रित छ, आकर्षित छ भने हामीले यो पनि महसुस गरेका छौँ, हाम्रो यो एकताबाट प्रतिक्रियावादीहरू, सामन्ती तत्त्वहरू, दलालहरू नराम्रोसँग अत्तालिएका छन् र उनीहरूको निद पनि हराएको छ, भोक पनि हराएको छ।
समाप्त हो जा रहा है र हम ये कार्यक्रम के प्रमुख अतिथि, प्रमुख आकर्षण के केंद्र हमरा सबके आदरणीय अध्यक्ष, देश के सम्माननीय प्रधानमंत्री कमरेड केपी शर्मा ओली जी के अपन महत्वपूर्ण बात राख देवे के लेल हार्दिक अनुरोध कर रहल छी।
सम्पूर्ण धनुषा निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, हाम्रो पार्टीका आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन नेतागण, मन्त्रीज्यूहरू, प्रदेश सभाका साथीहरू, माननीय सम्पूर्ण साथीहरू र शहीद रामवृक्ष यादवका परिवारजन र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आजको सन्दर्भ अनुसार नै सबभन्दा पहिले म हामी सबैका अत्यन्तै आदरणीय शहीद रामवृक्ष यादवज्यूप्रति सिँगै पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धेरै धेरै श्रद्धाञ्जली। उहाँ लगायत नेपालको सामाजिक परिवर्तनमा, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि र त्यसको स्थापनाबाट पनि नेपाललाई सुशासनयुक्त एउटा विकसित देश बनाउनका लागि, नेपाली जनतालाई समृद्ध र सुखी बनाउनका लागि आफ्नो जीवन आहुति गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धेरै कुराहरू मभन्दा अगाडि नै साथीहरूले राखिसक्नु भएको छ। पार्टी अध्यक्ष कमरेड प्रचण्डले विभिन्न कोणबाट कुराहरू राखिसक्नु भएको छ। त्यसभन्दा अगाडि मन्त्रीज्यूहरूले कुरा राखिसक्नु भएको छ। त्यसकारण मैले धेरै कुरा राखिरहनु पर्ला जस्तो लाग्दैन। आज नेपाल एउटा लामो यात्रा, बलिदानपूर्ण सङ्घर्षको यात्रा, सामाजिक परिवर्तन र अग्रगमनको यात्रा पार गरेर यस ठाउँमा आइपुगेको छ। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। आज जनतामाथि शासन गर्ने निरङ्कुश राजतन्त्र छैन। आज त्यस ठाउँमा जनताले छानेको, जनताले देश बनाउने अभिभारा सुम्पिएको, जनताको वास्तविक अर्थमा प्रतिनिधित्व गर्ने कम्युनिस्ट पार्टीको मजबुत बहुमतको सरकार छ। देशमा परिवर्तन आएको छ। यसकारण धेरै प्रतिक्रियावादी तत्त्वहरू आत्तिएका छन्। यो दिन आउन नदिनका लागि उनीहरूले हिजो रामवृक्ष यादव लगायतका अनेकौं जनताका नेताहरूको हत्या गरे, अगुवाहरूको हत्या गरे, बाटो देखाउनेहरूको हत्या गरे, यही दिन आउन नदिन। तर नेपाली जनताले वीर सपुतहरू, वीर वीराङ्गनाहरू जन्माउँदै गयो, सङ्घर्ष जारी राख्यो र प्रतिक्रियावादीहरूलाई धुलो चटायो। आज जनता विजयी भएको छ, तर त्यो विजय भइसकेपछि पनि त्यसलाई अवज्ञा गर्न खोज्ने, त्यसलाई अपमान गर्न खोज्ने, त्यसलाई होच्याउन खोज्ने, भर्खरै जनताले त्यत्रो अभिमत दिएर बनाएको बहुमत केही होइन जस्तो, जनताको अभिमतबाट अरूले गराएको चुनावबाट बहुमत प्राप्त गरेर बनेको सरकार त्यो पनि असंवैधानिक जस्तो, गैर कानुनी जस्तो। त्यस प्रकार सबैले उत्तिकै सुरक्षा पाउँछन् र सबैले उत्तिकै सम्मानित जीवन जिउन पाउँछन्। गरिबी हटाइनु पर्दछ। यो देशमा गरिबी हट्न सक्दछ। आज मरुभूमिका देशहरू धनी भएका छन्। यस्तो उर्वर देश कसरी गरिब हुन्छ? यसलाई शासकहरूले तिनका गलत नियतले, गलत व्यवहारले, गलत व्यवस्थापनले, कुशासनले गर्दा देश गरिब भयो। हामी ढुक्कले भनिरहेका छौँ, अब देशबाट हामी गरिबीको अन्त्य गर्छौँ। किन ढुक्कले भनेका छौँ? यसकारण कि देश गरिब भइरहनु पर्ने कुनै कारण छैन। हामीसँग नेपाली जनतालाई खान पुग्ने गरी उब्जाउने, अन्न उब्जाउने खेतहरू छन्। नेपाली जनतालाई पुग्ने गरी, अझ धेरै पुग्ने गरी, बढी हुने गरी उब्जाउने खेतहरू छन्। सब्जी उब्जाउने खेतहरू छन्, बारीहरू छन्, फलफुल उब्जाउने बारीहरू छन्। र हामीसँग थुप्रै कुरा असाधारण आम्दानीका स्रोतहरू छन्। हामीसँग अथाह नदी नालाहरू छन्, खोला नालाहरू छन्, तालहरू छन्, रुख जङ्गल बिरुवाहरू छन्। अनि हामी ऊर्जा बिजुली निकाल्न सक्दछौँ, बेच्न सक्दछौँ। हाम्रो हिमाली भेगको पानी मिनरल वाटर हो, त्यो हामीले उठाएर बेच्न सक्दछौँ। हामीसँग धेरै चिजहरू छन्। हामीसँग पेट्रोल खानी छ, हामीसँग फलाम खानी छ, हामीसँग तामा खानी छ। अनि हामी बाटा किन बनाउन सक्दैनौँ? हामी रेल किन ल्याउन सक्दैनौँ? हामी पानी जहाज किन चलाउन सक्दैनौँ? अब हामी कोशीमा पानी जहाज चलाउँदैछौँ। धेरैलाई टाउको दुख्छ त्यो कुरा सुनेर, अचम्म मान्छन् धेरैले। तर अब छिटै नै हामी कोशीबाट जहाजमा कलकत्तासम्म सामान ल्याउने लाने गर्दैछौँ। 4 रुपियाँ 10 पैसामा 1 केजी आउँछ भने 1 रुपियाँ 70 पैसामा अब आउँछ। त्यति फरक पर्छ। हामी पूर्व पश्चिम रेल बनाउँदैछौँ, उत्तर दक्षिण रेल बनाउँदैछौँ, रक्सौलबाट काठमाडौँ रेल लाँदैछौँ, नयाँ विमानस्थल बनाउँदैछौँ, काठमाडौँबाट विमानस्थल जोड्ने फास्ट ट्र्याक बनाउँदैछौँ। भैरवा विमानस्थल अब तयारी हुन लागिसक्यो। जनकपुर विमानस्थल राति पनि उड्ने गरीको व्यवस्था गरिनेछ, अलिकति व्यवस्था त्यसलाई बढाइनेछ। अब जनकपुरमा कृषिको आधुनिकीकरण सम्बन्धी अघि मैले भर्खर बोले, प्रदेश नम्बर 2 लगायत देशभरि नै हामी कृषिको आधुनिकीकरणको अभियान चलाइरहेका छौँ। कृषिको आधुनिकीकरण, कृषिको मेसिनीकरण, व्यावसायिकीकरण, उद्योग प्रविधिको प्रयोग कृषिमा र कृषिमा उथल पुथलको समय अब हामी ल्याउँदैछौँ। हामी युवाहरूलाई रोजगार दिनका लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर 3 अरब भन्दा बढी, 300 करोड भन्दा बढी रकम हामीले छुट्याएका छौँ। हुलाकी राजमार्ग बनाउँदैछौँ, यताबाट रेल बनाउँदैछौँ, अर्को राजमार्गलाई चौडा गर्दैछौँ, अर्को मदन भण्डारी राजमार्ग अलिकति मास्टरबाट फेरि अर्को पनि बनाउँदैछौँ। र देशमा आर्थिक गतिविधि, उद्योगहरूको स्थापना, विशेष औद्योगिक क्षेत्रको स्थापना, आयात प्रतिस्थापन गर्ने कुरा, आफूले उपभोग गर्ने वस्तुहरू यहाँ उत्पादन गर्ने कुरा, ती कामहरू हामी गर्छौँ। 2 नम्बरका लागि यो 2 नम्बर क्षेत्र पर्यटकीय हिसाबले जानकीको जन्मस्थल, छिन्नमस्ता, गढीमाई आदि अनेक धार्मिक स्थलहरू भएको यस्तो ठाउँ जहाँ जसलाई मर्मत स्याहार सम्भार गरेर आकर्षक स्थलको रूपमा लगेर पर्यटनको वृद्धि गर्न सकिन्छ। यस्ता अनेक ठाउँहरू छन्। हामीसँग अनेक नदीहरू छन्। त्यसबाहेक मैले अघि प्रदेश सभालाई सम्बोधन गर्दा पनि भने, हामी तराईलाई मरुभूमि बन्न दिँदैनौँ। तराईको पानीको सतह जब पनि तल तल जाँदैछ। अब त्यसलाई अन्त्य गर्नका लागि सुनकोशी मरिन कमला डाइभर्सन, सिँचाइ र अरू विद्युतका अनेक प्रबन्धहरू त्यसबाट हुन सक्छ। त्यसबाट उत्पादन वृद्धि हुन सक्दछ र हामी ठुलो स्केलमा आँप खेती अनेकबाट ठुलो स्केलमा निर्यात गर्न सक्छौँ। आँप, लिची जस्ता कुराहरू हाम्रोमा फल्छ। यति मिठो आँप दुनियाँमा कहीँ पनि फल्दैन जुन हाम्रोमा फल्छ। कुनै यस्ता ठुला ठुला देशहरू छन् जहाँ आँप फल्दैन। अमेरिका ठुलो देश छ, बलियो देश छ, विकसित देश छ, आँप फल्दैन। हामी त्यहाँ आँप पठाउन सक्छौँ। क्यानाडा संसारको दोस्रो ठुलो देश हो, जनसङ्ख्या अलिकति कम भए पनि। रुस संसारको सबभन्दा ठुलो आकारको देश हो, त्यहाँ पनि आँप फल्दैन। आँप मिठो नलाग्ने मान्छे सुगर हाई भएको मात्रै हो, अरू कोही पनि हुँदैन। आँप सबैलाई मिठो लाग्छ। हामीले पठाउन सक्नुपर्छ ती देशहरूमा, तर हामीसँग थोरै हुन्छ, हामी पठाउन सक्दैनौँ, त्यसकारण हाम्रो यहाँ खेर जान्छ। हामीले कसरी देशको कायापलट गर्ने त्यस कुरामा आफ्नो ध्यान केन्द्रित गरेका छौँ, सरकारको ध्यान केन्द्रित गरेका छौँ, पार्टी त्यस कुरामा केन्द्रित छ। यिनै उद्देश्यहरूलाई सफल पार्नका लागि, देशमा सुशासन ल्याउनका लागि, भ्रष्टहरूलाई ठेगान लगाउनका लागि, भ्रष्टाचार रोक्न र हुन नदिनका लागि, भ्रष्टाचार हटाउनु पर्दछ, पछौटेपन हटाउनु पर्दछ, आधुनिक समृद्ध विकसित नेपाल बनाउनु पर्छ र सभ्य नेपाल बनाउनु पर्छ हामी। त्यसका निम्ति आज कम्युनिस्ट पार्टी एकजुट भएर हैसियतका साथ सही विचारका साथ अगाडि बढेको छ। शहीदले हिँडेको बाटो भनेर त्यस बेला सानै पार्टी थियो भने सानैमा बस्नुपर्छ। हामी एकजुट हुनुपर्दथ्यो, सही गरेका छौँ। आन्दोलनको रूपमा होइन, आन्दोलनको रूपमा जो दुई धार थियो हिजोदेखि, सशक्त सङ्गठनका रूपमा दुई धार थिए, विभिन्न धारहरूलाई समेटेर मूल दुईटा धारको रूपमा थिए, ती धारहरूलाई मिलाएर एउटा ऐतिहासिक काम र ऐतिहासिक अभिभारा पुरा भएको छ। अन्तमा म रामवृक्ष यादवजी लगायत उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँका योगदानहरूलाई तपाईहरूले सम्झिरहनुहुनेछ, देशले सम्झिरहनेछ, पार्टीले सम्झिरहनेछ, हामी सबैले सम्झिरहनेछौँ। योद्धाहरूका बलिदानबाट नै आन्दोलन सफलतातर्फ अगाडि बढे, त्यसलाई हामीले भुलेका छैनौँ। उहाँहरूका सपना जो पुरा गर्न बाँकी छन् ती सपना पुरा गर्ने सङ्कल्प गर्दै म आफ्नो भनाइ टुङ्ग्याउनेतिर लाग्छु र तपाईँहरूको यो उपस्थिति, यो उत्साह, यी सबै कुरालाई म प्रशंसा गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र आयोजकलाई धन्यवाद भन्छु। तपाईँहरूमा धेरै धेरै शुभकामना। धन्यवाद।
कार्यक्रम के समापन कर देवे खातिर हार्दिक आग्रह करैत अपने से विदा हो रहल छी। धन्यवाद, नमस्कार।